दामी भरि दामी लागेको छ। कत्रो भइसक्यो।
माथि हेर त।
विश्वासै त हुँदैन। क्या उयो त आँगन त सानो। बेथुको साग। यहाँ चाहिँ छ प्याज। यहाँ चाहिँ एउटा आज बेलुका चाहिँ मजाले पानी आयो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि बिहानको ड्युटी सधैँकै जस्तो लाग्दैछु है। र आज बेलुका चाहिँ हल्का भन्दा पनि मजाले नै आयो पानी चाहिँ, दामी प्रकारले पानी आएर मजाले बारीहरू पनि भिज्यो है। र अहिले पनि मौसम चाहिँ यस्तो भइरहेछ, पुरै बर्खा लागे जस्तो भयो अस्तिदेखि चाहिँ है। पानी आउँदै एक दुई दिन बिसाउँदै फेरि पानी आउँदै गर्दैछ है। मजाले राम्रै भइरहेको छ, हुन्छ हरियाली। अब अलिक घाँसहरू पनि पलाउँछ है, सागसब्जीलाई जस्तै मकैहरूलाई पनि राम्रो भयो है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। फिलहाल चाहिँ यस्तो भइरहेछ है, आकाशतिर धुम्म बादल लागिरहेछ र अब चाहिँ घाँसहरू पनि पौलिनु सुरु भइसकेको छ हो, हरियाली अब लाग्छ। नघोप्टाउनु। दुध राम्रो आउँदैछ। अस्तिको भन्दा त राम्रो रहेछ दुध है। समात्दिनँ। आज दिउँसो पो आउला जस्तो पानी त। हँ?
आउँदैन होला, हिजो झन् आइसकेको होइन।
त बिहान त एकताल छिटाउँदैन थियो है। दिउँसो त नआउँछ, काम गर्नुपर्छ। आज यहाँ पो आइदिनु पर्छ हौ। ढलाई कि के छ अरे बोलाइरहेको छ। आइदिएर दाजु हुने थियो। एक दिन चाहिँ आइज जसरी भए पनि भन्दै थियो। बारी खन्नु थियो अरूभन्दा पनि मेरो त। बारी खन्नु। तलहरू कस्तो नजिक देख्छु है जग्गाहरू क्या हो। उहीँ जस्तै देख्छ है।
धुम्मै छ आज। यत्रो पानी आयो।
क्लियर त भएको छैन नि त मौसम त। अब यहीँबाट उक्किन्छ यो।
पुरा छ नि सकिन्छ।
बाख्राको पाठालाई चाहिँ दुध नदिकन हात दिएका गएको आज कराइरहेछ प्या प्या गर्दै। बिहान नै दिने बानी। अब गएर चाहिँ छोडिदिन्छु। खानुको लागि हेर्नु। ल, पस अब। ए, लप्पा पर्दै पस्दैछ हौ। थाहा छ। हुनु नि। ल, अब म चाहिँ घाँस काट्ने र घाम लाग्यो अहिले चाहिँ फिलहाल है मजाले। अब चाहिँ बारीमा गएर घाँस काट्छु।
भन न अन्त।
आज चाहिँ घाम लाग्छ होला है। लु, बिहानको गाई बाख्रालाई घाँस पहिला गाईलाई ल्याउने अनि बाख्रालाई है घाँस काटेर चाहिँ त्यहाँदेखि आज चाहिँ भाइकोमा गइदिनु पर्ने छ हौ। त्यहाँ चाहिँ किचन बनाउँदैछ, भुइँ ढलाइ छ अरे। भुइँ ढलाइ गर्नु चाहिँ बोलाइरहेको छ, मान्छे नभएर भन्दै थियो। अनि आज त्यहाँ लाग्दिने है। गाई बाख्रालाई घाँस नकाटी हुँदैन। ल, अब चाहिँ हाम्रो मुलाको बिउ छिप्प्यो है। यहाँनिर सबै टुप्पोको फुल पनि मरिसकेको छ। अब चाहिँ पुरा छिप्प्यो है, यसलाई काट्नुपर्छ। काटेर त्यहाँदेखि टक्कै सुर्कियो, सुर्केर चाहिँ सुकाएर त्यहाँदेखि चाहिँ बिउ निक्लिन्छ यसको फेरि हो। अनि अलिअलि मुला पनि छरिदिनु पर्ने छ। काम पनि कम्ती हुँदैन। यो त उता नि मुसाले कम्ती खोलेन रहेछ हौ। पहिला चाहिँ घाँस ल्याइहाल्छ एकबारी। बगेको गङ्गा हौ कि मायाको हौ कि गजु, ए मेरो हजुर। म घाँस झारी छिप्यो, यस्तै घाँस काटेर चट्टै यसलाई चाहिँ दिएर त्यहाँदेखि चाहिँ यहाँ गोरु जोतेर चाहिँ टमाटर रोप्नुपर्छ। यहाँ काट्नुपर्छ। ल, भारी पनि पुग्यो। धनियाँ उखाल्न आएछ क्या हाम्रो व्यापारी भाइ।
बिहानै उखालिदिनु भन्दै थियो, न आउँदैन जस्तो लागेर चाहिँ उखालिदिएको थिइनँ नि त मैले चाहिँ। औ गनगन गर्दै आयो,
नभन,
गनगन घरमा गनगन गरिसक्यो नि त हौ।
छैन हिजोदेखि भनेको
कहिलेदेखि सब्जी टिप भनेर आज आउँदैछ अन्त।
यस यस घाँस कटाइ
बाबा पनि छ। कुकुर कसको आयो? लु लु भट्टाभट यहाँ त धनियाँ भट्टाभट लानु छैन, दिनै पछि आएर सब्जी लाउनु लाउँछ।
तल्लो धनियाँ उखाल्नु आएको मान्छे अरे।
के
बिहानै फोन गरेको, हिजै भनेको
म त विश्वासै लाग्छ छोड्यो अब।
ड्युटी ढिलो भयो भन्दैछ।
कता गयो अरे
को नि व्यापारी कस्तो छानेको सबै अब तिर्छ नि पैसा भनिदिएको थिएँ मैले। व्यापारी कस्तो छानिदिएको भन्दै गनगन गरिरहेको।
कहिले बिहान?
अन्त हिजो आउँदा त भन्नु छैन त अन्त भन्दै केही।
हिजो त चुप लागेर बसिरहेको छ बुढो।
अन्त त
एक टक आउनुहोस्। धनियाँ त कत्रो कत्रो भइसक्यो,
माथि हेर त, माथिको पनि लैजाऊ है, माथिको
कुन चाहिँ अब आज 10 बिटा राम्रो पर्सि दिन फेरि 10 बिटा 10 बिटा
मिक्स गरेर हालिदिन्छु माथिको पनि, किनभने त्यो तिमीले नै हो, तिमीले दिने।
किन मिक्स हुन्छ?
त्यहाँको पनि राम्रै छ नि,
त्यो पनि बिग्रियो हुन्छ नि, नहुने होइन।
मिक्स गरिदिन्छु।
राम्रै छ त्यो।
राम्रै छ कि ठुल्ठुलो भइसक्यो भनेर नि
ए हो, मलाई त आज मात्र काममा
मारोस् न। यहाँ हाम्रो भिडियोमा भन्दा त बिना हाम्रो यहाँ चपरासी 10 बजी टाइममा पुग्नुपर्ने, यहाँ सब्जी उखाल्दैछौ। यस्तो
अन्त विश्वासै त हुँदैन, विश्वास भए पो।
हो। त्यो दुध फेरि खेप फोन गर्दा अघि नै फोन गरी गरी भनेको,
उखाल अझ उखालिदेऊ भनेर मात्रै आएको।
अन्त फोन गर्दा पनि उठाउँदैन हो, नउठाएछ झन् विश्वासै हरायो। अब यो नआउनु चाहिँ मैले अर्कै व्यापारी बोलाउनु आँटेको थिएँ।
त्यत्रो भनेको हिजो बेलुकै आएर भनेको म आउँछु भने बिहान टायर पङ्चर भएर फेरि
के भयो टायर पङ्चर?
टायर पङ्चर आशिषकोमा गएको उयो लाउनु हावा हाल्नु त्यसको नि त्यस्तो रहेछ। मेसी 14 माइल गएर त्यताबाट दुध बाँडिकन भएको
वाट्सएपतिर कल मार्छ तिमीलाई।
अन्त
फोन नम्बरमा कल नगरेर वाट्सएपमा कल हो, उसको मेसेजहरू वाट्सएपमा पठाइरहेको हुन्छ।
वाट्सएपमा केमा त
म हेर्नु कम्ती भ्याउँदिनँ फेरि। बिहान 7 बजी पठाउँदा त अन्त स्कुलेलाई। हाम्रो व्यापारी चाहिँ उस छिटो ढिलो भयो भन्छ हो, यसरी फोन हेर्छ, अन्त कहाँबाट छिटो हुन्छ अन्त।
फोन आयो फोन आयो, म चाहिँ त्यसै भन्छु।
ड्युटी आउँदैनस् भनेर।
हेलो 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 मणि दाजु, अब म त यहाँ भर्खर यहाँ फिकलीमा छु कि, अब एकछिनमा हिँड्छ त दाजु। म यहाँ गाडी अहिले यहाँ उयो म गाडी घरमै छ कि भाइलाई भयो भनेर म आज ढिलो भयो भने म ल्याएरै आउँछु नि। त गाडी ल्याएर आएर म तपाईँलाई फोन गर्छु ल। यहाँ हौ उयो यो बिहान उयो टायर उयो के अरे पङ्चर भयो भएर त बिग्रेर यहाँ सब्जी ल्याउनु थियो कि, अहिले भर्खर यहाँ पुगिरहेको छु नि यहाँनिर। म अब यहाँ ढिलो भयो भने भाइलाई भनभान गरेर लिएरै आउँछु नि, तपाईँलाई फोन गर्छु नि 5 मिनटमा। होइन त तपाईँलाई म 5 मिनट बादमा फोन गर्छु नि टक्कै। हुन्छ हुन्छ, 5 मिनट पर्खिनु ल, घरि यतै बस्नु नि।
ल यस्तो छ नि हाम्रो व्यापारी।
दुई दिन भयो धनियाँ टिप्नु,
हिजो 2 दिन भयो धनियाँ उयो भनेको, तर आज आउँदैछ लिनु हो।
4टा 6वटा आमामा कत्रो बिटा बनाइदिएको,
उखालेर राख्नुहुन्छ सबै उयो हुन्छ।
जति ठुलो त्यति बिक्री हुन्छ।
9-10वटा बिटा नै कत्रो कत्रो बिटा बनाएछ। एक एक अँगालोको 20 बिटा देऊ है।
अब 20 बिटा म त के हो त, म त 1000 रुपियाँ
आमामा यहाँ त
के
काकाले म जानु 1000 रुपियाँ, भाङ्गेबाट फिकाले आउनु 500 रुपियाँ।
मेरो हँसिया कहाँ राखेँ मैले?
लागिरहेछ हाम्रो।
यहीँ रहेछ। ल धनियाँ उखालेर लग्यो दुईजनाले। अब म चाहिँ यहाँ घाँसको भारी हालिरहेको छु, घाँसको भारी लिएर जानु चाहिँ।
है टाउको दुख्यो है।
त्यही त हो, अब चाहिँ लागेको भाइकोमा आज काम सघाउनु। साइमन भाइ गएको अरे के होइन?
आज श्रमदान हो, जानु पर्यो नि।
साइमन भाइ चाहिँ होइन नि, तर साइमन भाइ चाहिँ कहाँ गएको अरे?
म चाहिँ भागेँ
मामाकोमा। मामाकोमा के गर्छ अरे? पोस हाल्नु।
मामाकोमा के हाल्नु छ पनि।
दुईवटा पोस भनेको नि अन्त।
हावापानी भएर।
ल यहाँ चाहिँ बन्दकोपी हेरिआउनुहोस्, यति दामी भएको छ नि, यत्रो यत्रो दामी लागेको छ हेर्नु न, ड्याम्मै चाहिँ परेछ है। ल घाम लाग्यो है अहिले चाहिँ।
गरम पनि भयो ल। अब चाहिँ फुल किन्दैन? फुल दि ए फुल किन्नु यहाँनिर।
सिसाङ हो त्यो है।
हँ हटाओस्। गरम भयो ल। हुँदैछ डङ्की डङ। क्या उयो त आँगन त सानो भयो त हौ।
उताट्यो अब आगो भत्काएर
ए नभए सानो भयो नि है।
कस्तो ढलाइ हालेको थिएछ नि यहाँ त।
घन्टी फुल त्यो मजाको छैन नि। रायोको बिउ त छिप्पेछ। यहाँ चाहिँ फुलकोपी हो कि बन्दकोपी हो कि फुलकोपी रहेछ, भर्खर लाग्दो रहेछ। ल फुलकोपी लाग्न थालेछ यहाँ चाहिँ, हेरिहाल्नु फुलकोपी। यहाँ पनि दामी लागिरहेछ कोपीको डल्ला, मजाले दामी भरिलो लागेको रहेछ यहाँ चाहिँ कोपीको डल्ला। यता चाहिँ कस्तो छ, सबै कोपीकै डल्ला हो कि? ए मजाले लाग्दो रहेछ त कोपी त। अन्त फुलकोपी हेर्नु न दामी लाग्दो रहेछ डल्ला। यता के कस्तो छ? यता चाहिँ छैन रहेछ है, यता पनि त्यति छैन रहेछ, त्यहाँतिर चाहिँ लागेको रहेछ डल्ला। कस्तो मजाले बाक्लै मटर फलेको रहेछ यहाँ चाहिँ। यो चाहिँ लसुन बारी, लसुन पनि दामी रहेछ, एकदमै मजाले रोपेको रहेछ भाइले चाहिँ। यो यहाँ चाहिँ कोपी भएन त्यति, अलिक कमिला लागेको कि के भएको यो, त्यति राम्रो भएन यहाँ चाहिँ। रोप्नु चाहिँ पुरा रोपेको थिएछ। यहाँ चाहिँ अहिले खोर्सानीको दल राखेको छु भन्दै थियो। ए भर्खर भर्खर उम्रिँदो रहेछ यसको खोर्सानीको दल चाहिँ, मसिनो भर्खर उम्रिँदो रहेछ, झारले चाहिँ पुरै घेरेछ। बेथुको साग हेर्नु न यो कति दामी हुँदो रहेछ खानु यो बेथुको साग चाहिँ। यहाँ पनि कोपी बारी नै रहेछ, तर कोपी चाहिँ राम्रो छैन रहेछ यहाँ पनि। बारी घुम्दै घुम्दै आएको म चाहिँ खाना खाएर, खाजा खाएर सबैजना बिसाइरहेको छ है। म पनि एकछिन खाना खाएर चाहिँ घुम्दै घुम्दै आएको उकालो। यहाँबाट ओह्रालो चाहिँ दामी भ्यू यस्तो मजाको देख्छ। यहाँ चाहिँ छ प्याज, प्याज रोपेको रहेछ यहाँ चाहिँ यसले है। हेर्नु न प्याज चाहिँ मजाले आएको रहेछ, आउनु चाहिँ हरियो भएर दामी भएर आएको छ प्याज चाहिँ। फल चाहिँ भर्खर भर्खर लाग्नु सुरु भएको छ प्याजको, त्यस्तो ठुल्ठुलो चाहिँ भएको छैन प्याज चाहिँ, भर्खर सुरु प्याजको फल लाग्नु चाहिँ यो त्यत्रो हुँदैछ भर्खर। तर आउनु चाहिँ मजाले आएछ। ए फुलेछ नि अहिले, के हो फुलङ्गे परेछ कि क्या हो। कोपी साइडमा एउटा कोपी कस्तो मजाले डल्ला लागेको हेर्नु न, दामी भइरहेको छ डल्ला चाहिँ। यहाँ चाहिँ एउटा गुराँसको फुल थियो, गुराँसको फुल चाहिँ अस्ति फुलेर पनि है यति दामी फुलेर पनि सकिसकेछ हेर्नु न, यस्तो मजाले फुलिरहेको थिएछ अस्ति चाहिँ है, तर सबै सुकेछ ड्याम्मै। उहाँ पर एउटा चाहिँ मजाको फुलिरहेको छ है। यो चाहिँ गुराँसको फुल, गुराँसको फुल चाहिँ टिपेर चाहिँ लानु हुँदैन है, तर यो सुकेको चाहिँ लग्यो भने चाहिँ दबाई हुन्छ भन्छ नि, म चाहिँ सुकेको लानु पऱ्यो। गुराँसको फुल चाहिँ दबाई अरे खास भने, दबाई चाहिँ के को मलाई त्यति थाहा भएन है। कतिले चाहिँ घाँटीमा घाउहरू भयो भने पनि गुराँसको फुल खान्छन् अरे। अनि यो कतिले चाहिँ माछाको काँडा अड्क्यो भने पनि गुराँसको फुल खानु भन्छ नि भनेको चाहिँ मैले सुनेको है। र यहाँ चाहिँ फुलेको चाहिँ लाँदिनँ, यो यसरी सुकेको चाहिँ लानु पऱ्यो अलिकति। क्लिभिया हेर्नु नि, भाइले रोपेको यो चाहिँ यति मजाले फुलिरहेको छ है, ब्युटिफुल हेर्नु न, आम्मामा क्या दामी फुलिरहेको छ लु क्लेभिया, यति राम्रो फुल्छ है यो सिजनमा यो फुल। र मलाई पनि साह्रो मनपर्छ यो चाहिँ फुल चाहिँ, हेर्नु न यस्तो दामी, वाउ ब्युटिफुल फुलिरहेको रहेछ। यहाँ तल पनि यसमा पनि फुलिरहेको छ, तल्लो चाहिँ फुलेर सकेको छ, तर यो दुईवटामा चाहिँ हेर्नु यति दामी मजाले फुलिरहेको छ। आज पनि बेलुका चाहिँ पानी आउला जस्तो चाहिँ मौसम चाहिँ हेर्दाखेरि। ल, म चाहिँ भाइहरूकोमा काम सकाएर पनि घर आइसकिसकेको छु है। अनि साथीहरूले एकछिन काँडा प्र्याक्टिस गर्नुको लागि चाहिँ बोलाइरहेको छ नि त, अनि काँडा प्र्याक्टिस गर्नु गएको है। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।